दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ वर्तमान व्यवस्था सङ्कटमा छ या यो व्यवस्था फाल्छु भनेर भइरहेको आन्दोलनको ताकत कति छ, यो व्यवस्थाका सञ्चालकहरूले कहाँ गल्ती गरे, उनीहरू कति बलियो अवस्थामा छन्, यो विषयमा एउटा राजनीतिक समीक्षा र टिप्पणी गर्नुहुनेछ जो राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाको पूर्व मेयर अनि अहिले राप्रपाको केन्द्रीय नेता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजाराम श्रेष्ठ, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
मैले मंसिर 7बाट यो कुरा सुरु गर्न चाहन्छु सर।
हजुर,
मंसिर 7 गते एउटा यस्तो खालको भाष्य सिर्जना गरिएको थियो कि मंसिर 7 गते चाहिँ यो गणतन्त्र पुर्लुक्क लड्छ अनि राजतन्त्र आउँछ भन्थे मान्छेहरू, तर त्यस्तो त भएन। फेरि
होइन, एउटा मंसिर 7ले एउटा सन्देश चाहिँ के दियो भने यो भ्रष्ट गणतन्त्र व्यवस्थाका सञ्चालकहरूलाई चाहिँ एक प्रकारको डर, त्रास सिर्जना गर्ने काम चाहिँ गर्यो। प्रत्येक जनजनको मुखमा मंसिर 7 गतेको आन्दोलनमा जाने र अहिले जुन प्रकारको अन्याय, अत्याचार, व्यतिथि, विसङ्गति, भ्रष्टाचार आदि आदि इत्यादि देशमा विद्यमान छ, विभिन्न कुसंस्कारहरू, त्यसबाट मुलुकलाई मुक्त तुल्याउनुको निमित्त त्यो मंसिर 7देखि सञ्चालन हुने आन्दोलनमा चाहिँ साथ दिनुपर्छ भन्ने जनताको त्यो मनस्थिति देखियो। त्यो मनस्थिति, जनताको मनस्थितिबाट सत्तासीन राजनीतिक दल मात्र होइन, त्यो दिल्लीमा 12 बुँदे समझदारी गर्ने सबै राजनीतिक दलहरू तर्सेकै अवस्था हो। जनता सचेत जति हुँदै आयो त्यति त्यति यिनीहरूको मनमा त्रास बढ्दै आयो। फेरि मंसिर 7 जुन दिनको त्यो जनविद्रोहको नाम दिइएको थियो, त्यो सुरुवात गर्यो, त्यही दिन मंसिर 7 गते 2063 सालमा यो दिल्लीमा 12 बुँदे समझदारी गरेको थियो। त्यही मंसिर 7को दिन परेर त्यो आह्वान गर्यो। वास्तवमा जनताको त्यति बेलाको उपस्थिति अद्वितीय नै थियो। वास्तवमा भन्ने हो भनेदेखि जनतामा व्यापक असन्तुष्टि छ यो राज्य व्यवस्थादेखि। यो अहिलेको प्रमुख राजनीतिक दल र तिनका नेताहरूदेखि जनता वाक्क दिक्क भएका छन् भन्ने कुरा एउटा स्पष्ट सङ्केत त्यो मंसिर 7ले देखायो। यद्यपि अहिले पनि त्यो मंसिर 7बाट सुरु भएको आन्दोलन सकेको छैन, त्यो निरन्तर जारी नै छ। एक प्रकार के भने यो जनता परिवर्तनको पक्षमा छ, अन्याय अत्याचारको विरुद्धमा छ, जो भ्रष्टाचारको विरुद्धमा छ भन्ने कुरा त एउटा त्यसले त मंसिर 7ले एउटा स्पष्ट सन्देश दिएको हो नि।
सन्देश त दियो सर, तर मंसिर 7को प्रदर्शनले व्यवस्थै ढाल्ने कुरा गरेको थियो। आखिर प्रदर्शन अहिले जति दिन प्रतिदिन कमजोर कमजोर हुँदै अब बल्खुबाट चक्रपथ बाहिर अब निश्चित ठाउँमा सीमित सीमित हुँदै गएको छ नि त।
होइन, मेरो त्यो आन्दोलनमा मेरो व्यक्तिगत रूपमा र मेरो पार्टीगत रूपमा पनि प्रत्यक्ष संलग्नता होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टी जो यो मुलुकको एउटा अग्रणी राष्ट्रवादी शक्ति हो, राष्ट्रवादी पार्टी हो, त्यो राष्ट्रवादी पार्टीले राष्ट्रिय इस्युहरूमा राष्ट्रसँग सम्बन्धित, जनताको अधिकारसँग सम्बन्धित जो कोहीले जस्तो सुकै प्रकारको सभा सम्मेलन, विद्रोह, विरोध जे गरे तापनि त्यसमा समर्थन रहनुपर्छ। प्रत्यक्ष संलग्नता छैन, वास्तवमा प्रत्यक्ष रूपमै यसलाई सघाउनु पर्ने हो। तर हामीले नैतिक रूपमा र जुन रूपमा हुनसक्छ हामीले यसलाई चाहिँ समर्थन मात्र गरेँ। यसमा हामी त्यो आयोजक हामी होइनौँ। यद्यपि यो आन्दोलन सेलाइ नै सकेर समाप्त भइसकेको छ भन्ने कुरा होइन। आन्दोलन भन्ने कुरा एकछिनमा एक दिनमा हुने कुरा होइन। त्यो दिन जनताले एउटा एकबद्धता जनायो, त्यो आन्दोलनप्रति नेपाली जनताको समर्थन छ है भन्ने एक प्रकारको सन्देश त दियो नि। आन्दोलनका विभिन्न चरणमा कहीँ कतै भइराखेको मैले सुनिराखेको छु, सेलाइराखेको छैन। अब यही प्रकारको आन्दोलन वा मुलुकको राष्ट्रियता, मुलुकको स्वाभिमान र मुलुकको पहिचान जोगाउनुको निमित्त, नेपालको जनताको अधिकारलाई सुनिश्चित गर्नुको निमित्त गर्नुपर्ने आन्दोलन राप्रपाले नै हो। अब त्यो अलिकति ढिलो हो, राप्रपा यसको तयारीमा गर्दैछ। सम्भवतः केही दिनमै वा छिट्टै नै राप्रपाले गर्ने आन्दोलनको खाका जनमानसमा आउनेछ भन्ने कुरो म यहाँ अहिले निवेदन गर्न चाहन्छु।
मंसिर ७ को आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सङ्गठित रूपमा औपचारिक निर्णय गरेर किन समाहित हुन सकेन? किनभने हिन्दू राष्ट्र फर्काउनेदेखि राजसंस्था फर्काउनेसम्मका मुद्दाहरू त्यहाँ थिए,
ल, त्यो गर्न सकेको भए राम्रो हुन्थ्यो। मैले भने नि, यो राष्ट्रिय प्रजातन्त्र पार्टी आफैले यो राष्ट्रियतासँग सम्बन्धित देश बचाउने, धर्म बचाउने नाममा भएको आन्दोलन हो नि। यसमा राप्रपाले औपचारिक रूपमा निर्णय गरेर आफ्ना मेचीदेखि महाकालीसम्मका सबै कार्यकर्ताले त्यसमा समाहित हुन, संलग्न हुन, सहयोग गर्न औपचारिकै निर्णय गरेर गरेको भए राम्रो हुन्थ्यो। गर्नुपर्ने त्यही नै थियो, भएन। अब ढिलो चाँडो
नहुनुमा के कारण लाग्छ सर?
अब कारण चाहिँ म यही कारण हो भनेर अहिले मैले यो भन्न सक्ने अहिले स्थितिमा छैन होइन।
एउटा
अब त्यो विभिन्न आन्तरिक कारणहरू होला। यद्यपि यो आन्दोलन चाहिँ राप्रपाले समर्थन गरेर जानुपर्छ भन्ने मान्छेहरूको बाहुल्यता नभएको होइन। अब त्यो औपचारिक रूपमा यो निर्णय हुन सकेन। अब त्यो विभिन्न कारण के हो भन्ने कुरा, अब कारण के के थिए त्यसमा भन्ने कुरा त बिस्तारै प्रकट हुँदै नै आउला नि
मानिसहरू चाहिँ के ठान्छन् भने दुर्गा प्रसाईं जो मंसिर ७ को आन्दोलनका अगुवा हुन्, उनी पनि झापाका, राप्रपा अध्यक्ष पनि झापाका, उहाँहरूको इगो जुङ्गाको लडाइँले राप्रपाले समर्थन गरेन प्रसाईको आन्दोलनलाई भन्छन् हो।
होइन। अब त्यो राष्ट्र, जहाँ राष्ट्रको सवाल छ, जहाँ जनताको सवाल छ, त्यसमा व्यक्तिगत आग्रह पूर्वाग्रहले काम गर्यो भनेदेखि त्यो दुर्भाग्य हुन्छ, दुर्भाग्यपूर्ण हुन्छ, त्यो गर्नु हुँदैन। राष्ट्रको सवालको अगाडि व्यक्तित्व अत्यन्तै गौण हुन्छ नि। यो हाम्रो कहाँ अहिलेको समस्या, राष्ट्रले अनगिन्ती समस्या भोगिराख्नु परेको कारणै यिनै हुन्। यो राष्ट्रले जुन प्रकारको प्राथमिकता पाउनुपर्ने हो, राष्ट्रको स्वार्थलाई सर्वोपरि स्वार्थ हो भनेर जुन प्रकारले लाग्नुपर्ने हो, सर्वथा हामी कहाँ त्यसको अभाव देखियो, देखिराखेका छौँ, हामीले भोगिराखेका छौँ कि एउटा निस्वार्थ भावनाले राजनीति गर्ने, जनताको विशुद्ध रूपमा सेवा गर्छु भन्ने एउटा भित्री आकाङ्क्षा, मनोकाङ्क्षाले प्रेरित भएर राजनीति गर्ने मान्छेहरूको सङ्ख्या, राजनीतिक दलहरू अहिले एक प्रकारको खडेरी लागेको चाहिँ छ। राजनीति गर्ने भनेको आफूले लाभ हासिल गर्ने, त्यो पनि दिन दुगुना रात चौगुना फाइदा हासिल गरिहाल्ने, त्यो प्रकारको प्रवृत्ति देखिने। त्यो देश र जनता त त्यो अन्तिम प्राथमिकतामा, पहिलो प्राथमिकता म बन्ने, राजनीति गरेर राजनीतिक दल खोल्ने, म बन्ने, मेरो परिवार बनाउने, अनि मेरो परिवारसँग नजिकका मान्छेहरू बनाउने, अनि मेरो पार्टीभित्रको पनि मसँग नजिक मेरा गुटका मान्छेहरूलाई प्रश्रय दिने, धनार्जन गर्ने अवसर प्रदान गर्ने, विभिन्न नियुक्तिहरू दिने, अनि बल्ल बल्ल अनि पार्टी, अनि त्यसपछि बच्यो खुच्यो भनेदेखि देश र जनताको नाम त नारामा मात्रै, भाषणमा मात्रै त्यो गर्ने प्रवृत्ति छ।
अब यो पृष्ठभूमिमा सर, यो पृष्ठभूमिमा आगामी दिनमा राप्रपा र दुर्गा प्रसाईको अभियान बीच कार्यगत एकता हुने कुनै लक्षण देखिन्छ?
राष्ट्रियताको रक्षा गर्ने सवालमा हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रको पहिचान, हाम्रो राष्ट्रिय अखण्डताको रक्षा गर्ने सवालमा जो कोहीसँग पनि सहकार्य गरेर जानु आवश्यक छ। मैले भने नि, देशभन्दा ठुलो चिज त कुनै हुँदै होइन नि। जनताको स्वार्थभन्दा ठुलो अन्य कुनै स्वार्थ हुन सक्छ राजनीति गर्नेका लागि? एउटा सामान्य नागरिकको लागि पनि राष्ट्रिय स्वार्थ र भन्दा ठुलो कुरा त केही पनि होइन नि। चाहे तपाईँहरू राज्यको चौथो अङ्गमा रहेका पत्रकारहरू पनि किन नहुन्, पहिलो हाम्रो कर्तव्य, हामी पत्रकार वा कुनै व्यवसाय हुनुभन्दा पहिले त हामी यो देशका नागरिक हौँ। यो देशको नागरिकको हैसियतले यो मातृभूमि र मातृभूमिको माटोको रक्षा गर्ने त हाम्रो अहम दायित्व हो नि, प्रथम कर्तव्य हो नि, सबै नागरिकको कर्तव्य हो नि। त्यो माटोको रक्षा गर्ने भन्ने कुरा जुन प्रकारको कार्यक्रमहरू आउँछ त्यसलाई त हरेक व्यक्तिले सघाउनु पर्छ। त्यहाँ कुनै आग्रह पूर्वाग्रह राख्नु नै हुँदैन।
तर मैले फेरि राप्रपामै जोडेँ सर। डाक्टर प्रकाश चन्द्र लोहनीले, रविन्द्र मिश्रले सामाजिक सञ्जालबाट आन्दोलनप्रति ऐक्यबद्धता समर्थन जनाउनु भयो, ज्ञानेन्द्र शाही मैदानमै उत्रिनुभयो, प्रदर्शनमा सहभागी हुनुभयो। अरू राप्रपा नेताहरू मंसिर ७मा देशमा काठमाडौँमा के भइरहेको थियो भन्ने कुरामा जानकार जस्तो देखिनु भएन कि?
त्यो जानकार राख्दै नराखेको होइन। मंसिर 7 को त्यो उपस्थितिमा राप्रपाका धेरै कार्यकर्ताहरूको उपस्थित थियो, नेता केन्द्रीय स्तरका नेताहरूको पनि उपस्थित थियो।
हजुर,
त्यति मात्र होइन, म तपाईँलाई भनौँ, काङ्ग्रेस कम्युनिस्टका समर्थकहरू पनि आफूलाई नचिनुन् भन्ने हिसाब किताब, नचिनुन् भन्ने हिसाब किताबले मुख छोपेर मास्क लाएर नचिनिने गरेर पनि धेरै सङ्ख्यामा उपस्थित थियो। कि यो प्रकारको यो अन्याय अत्याचारको एउटा सीमा नागिसकेको अवस्थामा चाहे त्यो त्यहाँ काङ्ग्रेसहरू जम्मै जनताको विरोधी हुनुपर्छ, राष्ट्रियतालाई कमजोर बनाउनै हुनुपर्छ, त्यो त्यसमा समर्थन जनाउनै पर्छ भन्ने छैन नि। काङ्ग्रेसभित्रका कम्युनिस्ट पार्टीभित्र बसेका त्यहाँ पनि त देशभक्तहरू छन् नि, त्यहाँ पनि त अहिले अन्याय अत्याचारको विरोध गर्नुपर्छ भन्नेहरू छन् नि।
हो। जब काङ्ग्रेस एमाले वालाहरू नै त्यसरी प्रदर्शनमा उत्रिने स्थिति थियो भने राप्रपाले त्यो मौकालाई नेतृत्वको मौका किन बनाएन?
त्यो हो त्यो एउटा त्यो अवसर राप्रपाको निमित्त राम्रो अवसर थियो। त्यो अवसरलाई राम्रोसँग पार्टीले सदुपयोग गरेको भए राम्रो हुन्थ्यो। जनतासँग काँधमा काँध मिलाएर जाने, जनताको भावना बुझेर आफूलाई समाहित गर्ने त्यो राजनीतिक दलको राजनीतिक नेताहरूको त्यो गुण हो, जानु पर्थ्यो। त्यसमा के हदसम्म राप्रपा चुक्यो नै भनेर भन्नुपर्छ। यो सबैको यो समर्थन, व्यापक समर्थन देखेर सरकार त आत्तिएको हो नि, सरकार आत्तियो।
सरकार त भयङ्करै आत्तियो।
हेर्नुहोस्, यो कैयौँ ठाउँमा निषेधाज्ञा, निषेधित क्षेत्र घोषणा गर्यो।
6-6 महिना 1-1 वर्ष
त्यो होइन, एक महिनासम्म निषेधित क्षेत्र घोषणा गर्ने कुरा हो। तपाईँको 6 महिना एक वर्ष त्यो सभा सम्मेलन गर्न नपाउने, निषेधित क्षेत्र घोषणा गर्ने, निषेधाज्ञा आन्दोलन के निषेधाज्ञा घोषणा गर्ने कुन कानुनमा लेखेको छ? कानुन विपरीत प्रशासनले संविधानकै उल्लङ्घन गर्ने, कानुनको उल्लङ्घन गर्ने काम स्वयं प्रशासनले गरेको छ। देखाउनु कुन कानुन अन्तर्गत 6 महिना वर्ष दिन निषेधाज्ञा को आदेश गर्न सक्ने कुन कानुनमा छ? त कानुनमा नभएको कुरोलाई कानुनको उल्लङ्घन गर्ने काम स्वयं प्रशासन सरकारले गरेको छ। यो यसको त जति निन्दा गरे पनि पुग्दैन। अब हामी कहाँको स्वघोषित बुद्धिजीवीहरूले यो कुराहरूले उठाउनु पर्ने थियो, कहीँ कतैबाट उठाएको पनि मैले पाइनँ। किन यो त्यसकारण यस्तो खालको आन्दोलनमा चाहे त्यो बुद्धिजीवी चाहे जुनसुकै वर्ग पेसा व्यवसायको भए तापनि सत्यको पक्षमा बोल्नुपर्छ, सत्यको पछाडि लाग्नु हुँदैन।
यसो एकाथरी मान्छे चाहिँ यसो भन्छन् सर।
मैले भन्ने थिएँ, यो यति अत्तालियो कि सरकार कि अब त्यो कानुनमा नभएको, आफूलाई अधिकारै प्राप्त नभएको अधिकार पनि दुरुपयोग गरेर 6-6 महिना वर्ष दिनसम्म पनि सभा समारोह गर्नुपर्ने त्यो निषेधाज्ञा निषेधित क्षेत्र तोक्ने काम भयो।
हजुर हजुर,
यति अत्तालिए सरकार कि यो गणतन्त्र ल्याउनुको निमित्त यो 12 बुँदे समझदारी गर्ने सबै राजनीतिक दलहरूको सर्वदलीय बैठक गरेर यसको प्रतिकार गर्ने भनेर औपचारिक रूपमा समेत निर्णय गर्नुपर्ने अवस्थामा पुग्यो।
हो। एउटा दुर्गा प्रसाईले नेतृत्व गरेको अभियानले 7-12 बुँदेका सहयात्रीहरूलाई एक ठाउँमा उभ्याउन सक्ने, यहाँहरू त लामो समयदेखि पार्टीगत रूपमा, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमै राजा, राज संस्था, हिन्दू राष्ट्र फर्काउने अभियानमा लाग्नु भएको। यस्तो बेलामा किन त समान विचार भएकाहरू एकजुट हुन सक्नु पर्थ्यो नि त?
होइन, अब राप्रपा यस्तो प्रकारको आन्दोलनको तयारीमा लागि नै राखेको हो, अब हामी छुट्टै निकट भविष्यमा नि गर्दैछौँ, यसैमा किन गर्नुपर्ने भन्ने सोच होला। तर जसले गरे पनि मैले अघि नै पनि निवेदन गरेँ, राष्ट्र बचाउने, धर्म बचाउने, हाम्रो वैदिक संस्कारको रक्षा गर्ने भनेर जुन प्रकारको आन्दोलनको घोषणा भयो, जनविद्रोह भनेर भन्यो, त्यसो गर्यो त राप्रपाले औपचारिक रूपमा निर्णय गरेर सघाउनु पर्ने थियो।
एउटा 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 कुरा त यहाँले मान्नुहुन्छ होला सर, 65 जेठ 15मा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषित भएकै मितिदेखि तपाईँ राज संस्था र हिन्दू राष्ट्रको पक्षमा व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि सम्पूर्ण रूपले लाग्नु भएछ नि त, होइन त सर?
लागिरहेछौँ, निरन्तर लागिरहेछ।
तपाईँको पार्टी लागिरहेछ, तर तपाईँहरूले त्यो दिनदेखि आजसम्म गरेको सङ्घर्षभन्दा एकाध छोटो समयमा गरेको तयारीले दुर्गा प्रसाईले त मास त धेरै जम्मा गरे, माहौल त बनाए नि त, सात बुँदेहरूलाई पटक पटक बालुवाटारमा बैठक गर्नुपर्ने गरी दबाब त सिर्जना गरे नि।
त्यो त एउटा व्यक्ति दुर्गा प्रसाई एकजना व्यवसायी जसको कुनै राजनीतिक सङ्घ सङ्गठन थिएन, राजनीतिक दल थिएन।
थिएन।
एउटा व्यक्तिले आह्वान गरेको जनविद्रोह ले सबै तर्स्यो भनेर भन्दाखेरि यी राजनीतिक दलका नेताहरूको बल, तागत, उनीहरूको शक्ति कति रहेछ भन्ने कुरा परीक्षण भयो। लुकलुक काम्नुपर्ने अवस्थामा भयो होइन।
हो, यस्तो
अब हामीले खाइपाए आएको सुविधा समाप्त हुने भयो भन्ने डरले सर्वदलीय बैठक गरे, प्रतिकार गर्छु भने पनि कानुनले नदिएको अधिकार प्रयोग गरेर निषेधाज्ञा गर्ने काम पनि भयो। भने यिनीहरूको तागत चाहिँ कति रहेछ भन्ने कुरो यो मंसिर 7 को त्यो जनविद्रोहको जुन सुरुवातको दिन भयो त्योबाट उनीहरूको तागत चाहिँ परीक्षण भयो। अब जहाँसम्म तपाईँले पटक पटक भन्दा राप्रपाले चाहिँ किन नगरेको भन्यो भने गर्नु पर्थ्यो,
राप्रपाले त गोल गर्ने अवसर थियो नि त मंसिर 7।
गर्नु पर्थ्यो। अब राप्रपा आफै आन्दोलनको तयारीमा लागिरहेका कारणले गर्दाखेरि निकट भविष्यमा नै अब हामी आन्दोलन गरिहाल्ने भन्ने कुरा भन्ने त्यो तयारी गरिराखेको क्रममा यसमा अहिले नमिसिँदा हुन्छ कि भन्ने कहीँ कतैबाट सरसल्लाह आयो होला, गऱ्यो होला, तर त्यो गर्नु पर्थ्यो। त्यसमा राप्रपा मलाई भन्नुहुन्छ भने त्यो चुकेकै हो।
राप्रपाले आन्दोलन गर्छु भनिरहने, आन्दोलन अर्को दिशातिर गइसक्ने अवस्था पनि त हुन सक्छ नि।
होइन, यो छोड्नुहोस्, अन्य सबै राजनीतिक दलहरू चुकिसक्यो। चुकिएको मात्रै होइन, विदेशीको अगाडि झुके, झुकेको मात्रै होइन, विदेशीको अगाडि बिके। त्यस कारणले गर्दाखेरि एउटा बचे खुचेको राष्ट्रवादी पार्टी जसले यो देशको माटोको रक्षा गर्छु भनेर कसम खाएर लागिराखेको छ, त्यो पार्टी चुक्नु हुँदैन, नचुकेको गर्नुपर्छ। यो पार्टीलाई हामीले फरक पहिचान भएको, अलग पहिचान भएको पार्टी भनेर भन्छौँ, एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्ति भनेर भन्छौँ। त्यो भनेपछि हरेक काम कारबाहीमा अन्य राजनीतिक दलभन्दा राप्रपा अलग हुनु पर्यो। उसको विधि व्यवहार, रहन सहन, कार्यक्रम आदि इत्यादि त फरक हुनु पर्यो नि। फरक पहिचानको पार्टी भनेपछि त्यो अलग राख्न हामीले सक्नु पर्दछ। अब अन्य राजनीतिक दलको कुरा के भने पटक पटक गल्ती गरे, पटक पटक जनतालाई त यिनीहरूले कुनै स्थान नदिएको मात्र होइन, गन्दै गरेन जनताले। जनताले गन्दै गरे, म भन्छु जनताले गन्दै गरे।
त्यसो भए
यिनीहरूले जनता भनेको हाम्रो पिछलगुन हो, यिनीहरूले जे जे गरे पनि हुन्छ भन्ने कुरो छैन। जे गरे पनि यिनीहरूले जति भ्रष्टाचार गरे पनि, जति नगर्नुपर्ने काम जति गरे पनि, जति गर्नुपर्ने काम नगरे तापनि यिनीहरू सधैँ पहिलो दोस्रो पहिलो दोस्रो पार्टी भएपछि यिनीहरू मातिएको हो, सचेन। नसचिएपछि सकिनु पर्छ। अब राप्रपा मैले भन्नु खोजेको तपाईँको जहाँसम्म राप्रपाप्रति इङ्गित गरेर किन गरेन भन्ने भन्नाले चाहिँ राप्रपाले गलत काम गर्नु हुँदैन, राप्रपाले आफूलाई सचिनुपर्छ। यी राजनीतिक दलहरू त्यत्रो स्थानीय तहको निर्वाचनमा सहरी ठाउँ, मुख्य मुख्य ठाउँहरूमा स्वतन्त्र व्यक्तिले जितेर यिनीहरू त ल्वाप्प खाएको हो नि। त्यति बेला ती राजनीतिक दलहरू सचेत हुनु पर्दैन। हाम्रो वर्चस्व वा हाम्रो काम कारबाहीको सन्दर्भमा नेपाली जनताको कस्तो मूल्याङ्कन रहेछ त भन्ने कुरा सोचेर आफूलाई सच्याउनेतर्फ लागेनन्। यो उनीहरू हामीलाई विदेशीको इसारा, विदेशीको आशीर्वाद प्राप्त छ, विदेशीको प्रभाव हामीलाई छ, उनीहरूको समशास्त्र समर्थन छ। यी जनता भनेको केही पनि होइन भन्ने कुरा गरेर आफूलाई सच्याउनेतर्फ लागेन। यिनीहरू त लागेन, यिनीहरू त नसचिनेतर्फ हो, यिनीहरू देश बनाउँछु जनता बनाउँछु भनेर आएका हुँदैन होइनन्, कमाउँछु भनेर आएका कमाउन थाले। अब त राप्रपा त त्योभन्दा त फरक पार्टी हो नि। अब यी राजनीतिक दल, म टुङ्गे, यी राजनीतिक दलहरूले जनतालाई त ख्याल ठट्टा सम्झेको छ कि जनता भनेको त आगो हो, त्यसले आफ्नो जाने राप दिन्छ।
हो, यही
त जनताको भावनामाथि खेलवाड गर्न थाल्यो भने त्यो जनताले त्यो भस्म बनाउँछ।
डराउँछ
त्यो कुराको हेक्का सबै राजनीतिक दलले राख्नुपर्छ। जनता भनेको, जनताको तागत भनेको त धेरै ठुलो तागत भयो। मलाई सबैभन्दा ठुलो डर के छ भने सूर्यजी, श्रीलङ्काको जस्तो स्थिति नआओस्। त्यसकारण अहिले मुलुक त एक प्रकारको विघटनको स्थितिमा छ, असफल राष्ट्र घोषणा गर्ने सक्ने पर्ने स्थितिमा छ, हरेक कुरा डामाडोल छ।
हो। यस्तो बेलामा त्यो यथास्थितिमा मुलुक चल्दैन भन्ने कुरा मैले माने सर, तर राजसंस्था र हिन्दू राष्ट्रको मुद्दा राप्रपाले निरन्तर राजनीतिक रूपमा बोके पनि, सैद्धान्तिक रूपमा बोके पनि यो किताका शक्तिहरू एकीकृत गर्न राप्रपाले नि सकेन, अथवा हिन्दू राष्ट्र र राजसंस्था चाहने शक्तिहरू एकजुट हुन नसक्दा यसको फाइदा यो सङ्घीयता, मतलब यो वर्तमान व्यवस्था संविधानका हिमायतीहरूले पाए, यही त हो नि यथार्थ, होइन?
त्यो तपाईँले भनेको कुरामा मेरो 100% सहमति छ। जसले यो मुलुकको पहिचानको रूपमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिराखेका हुन्, जसले यो मुलुकलाई एकताको सूत्रमा आबद्ध गराएर लिएर जानुको निमित्त एउटा निष्पक्ष भूमिका दिन सक्ने परम्परागत शक्ति चाहिन्छ भनेर हिँडिराखेका हुन्, तिनीहरूको सङ्ख्या अधिक छ, उनीहरूको बहुमत छ, तर असङ्गठित छ। तपाईँले भनेको कुरामा म सहमत छु। त्यो राष्ट्रवादी शक्तिलाई सङ्गठित गर्ने काम त्यति सजिलो होइन रहेछ।
कम्तीमा राप्रपाले त गर्नु पर्थ्यो नि, होइन सर?
सङ्गठित हुन पनि सङ्गठित हुन पनि नदिने रहेछ कि। राष्ट्रवादी शक्तिहरू साँच्चैकै एकजुट भएर आयो भने हामीले खाइपाए आएका सुविधाहरू गुमाउनुपर्छ भन्नेमा उनीहरू सचेत छ, सजग छ, राम्ररी बुझेका छन्। त्यस्तो भयो भने यिनीहरू टाउका मूल्य तोक्नेदेखि लिएर त्यो कैयौँ महिनासम्म बोलचालै नगर्ने, एकअर्काको मुखै नहेर्ने मान्छेहरू पनि फेरि एक ठाउँमा आउँदो रहेछन्। उनीहरू मिल्न सक्ने, आफ्नो व्यक्तिगत स्वार्थको रक्षाको निमित्त अनि हामी राष्ट्रको स्वार्थको निमित्त लागिराखेको, जनताको स्वार्थको निमित्त लागिराखेका मान्छेहरू राष्ट्रिय स्वार्थको रक्षाको निमित्त एक ठाउँमा आउन गाह्रो हुने। त्यही भएर त यिनीहरूले शासनमा सधैँ हालीमुहाली गरेर बसिराखेका छन्।
राष्ट्रवादीहरूलाई मिलाउन अथवा हिन्दू राष्ट्र सहितको राष्ट्रसंस्था फर्काउनुपर्छ भनेर लागिरहेका सबै तब्कालाई मिलाउन पूर्व राजा ज्ञानेन्द्रको केही भूमिका हुनसक्छ?
अब यिनले अब भूमिका नहुन सक्ने भन्ने त्यो कुरा नै होइन। राज संस्था एउटा शक्ति हो, एउटा बलियो शक्ति हो। मेरो देश नटुक्रियोस्, जनताले दुःख नपाउन् भन्ने प्रकारको त्यो आकाङ्क्षा राजामा भएको देखिन्छ। विभिन्न उहाँको अभिव्यक्तिहरूमा पनि त्यो कुरा प्रतिबिम्बित भएको हामीले देखिराखेका छौँ। यो देश र यो देशको माया लाग्ने, सबभन्दा बढ्ता माया लाग्ने त त्यही संस्थालाई नै होला नि। त्यो संस्था रह्यो भने सबैको शान, नेपालको इज्जत, सबै गौरव गाथा सब बच्ने भएकोले त्यो चासो नहुने भन्ने कुरा चाहिँ होइन। त्यस कारणले नेपाली जनताको हक हितको सुरक्षाको निमित्त सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्ने, त्यसको निमित्त राजाबाट बेला बखत त्यो प्रकार सल्लाह सुझाव र सचेत गराउने तर्फसम्म चाहिँ भइराखेको हो। र चासो हुन्छ भने यो प्रत्येक सामान्य नागरिक जसले गिटी कुटेर आफ्नो जीविकोपार्जन गरिराखेको छ, बालुवा बोकेर जीविकोपार्जन गरिराखेको छ, होइन, भारी बोकेर जीविकोपार्जन गर्छ, उनलाई त देशको माया छ भने त्यत्रो विरासत बोकेको राज संस्थाको उत्तराधिकारीलाई यो देशको त कति माया छ, कति माया छ होला नि।
तपाईँहरूको आन्दोलन अभियान सफल भयो भने देशमा राष्ट्रसंस्था फर्किने, हिन्दू राष्ट्र हुने, नेपाल धर्मनिरपेक्षता खारेज हुने, होइन सर?
हो।
राजसंस्था फर्किने भनेको त पूर्व राजा ज्ञानेन्द्र वा उनको परिवार सत्तामा आउने हो। जब मंसिर 7लाई एउटा ट्रायल मान्ने हो भने जनता उकुस मुकुसमा छन्, निकास खोजिरहेका छन्। यस्तो बेलामा राप्रपाको बलले पनि भ्याएन, दुर्गा प्रसाईको ताकतले पनि भ्याएन। अब पूर्व राजा ज्ञानेन्द्र स्वयं मैदानमा आउनुपर्ने बेला भयो कि?
होइन, अब त्यो देशको रक्षाको निमित्त जो कोही पनि मैदानमा आउनुपर्छ, त्यहाँ कसैलाई निषेध गर्ने काम पनि गर्नु हुँदैन, रोक्नु पनि हुँदैन। सबैभन्दा ठुलो कुरा त देशै हो, देशै नरहने स्थितिमा आयो। यो काललाग्दो अवस्थामा पुगिसकेको छ देश। हाम्रो देशका युवाहरू जसको काँधमा तागत छ, देश बनाउने अभियानमा उनीहरूको अहम भूमिका हुन सक्ने छ, त्यो देश बनाउने एउटा औजार हो नि। त्यो तागत देशभित्र हामी टिकाउन सकेनौँ, पलायन गर्दैछौँ, जबरजस्ती देशको यो माटो छोडेर भाग्नुपर्ने, अन्यत्र जानुपर्ने स्थिति छ। स्कुल कलेजहरू लगभग खाली खाली जस्तो हुन थालिसकेको छ।
स्टुडेन्ट पाउन छोइसकेको छ।
होइन, मेरो जिज्ञासा सर, यो हजुरले भनेको यथार्थ हजुर
मैले भने होइन, मैले तपाईँको यो यस्तो अवस्था, देशको अवस्था यस्तो छ भने मैले चित्रण गर्न खोजेको।
यस
यो कस्तो भने तपाईँको यो देशमा तपाईँको आफ्नो भाग्य भविष्य अवसर नदेखेपछि त्यो देश रहन्छ भनेको। तपाईँ अहिले यो टेलिभिजनमा हुनुहुन्छ हो,
हो, त्यही त। यस्तो मौकामा पूर्व राजाको भूमिका के हुनुपर्छ मेरो भनाइ क्या?
होइन, देश जोगाउनुको निमित्त उहाँ बाहिर निस्केर देश जोगिन्छ भने बाहिर निस्किनुपर्छ, उहाँले आह्वान गर्नुपर्छ, आउनुपर्छ। उहाँले हामीले भन्दाखेरि त कति जनताहरू आउँछन् भने, उहाँले भन्दाखेरि जनताहरू त कति आउँछन् कति आउँछन् हामी देखिरहेछौँ नि। जहाँ जहाँ राजा को आगमन हुन्छ त्यहाँ दसौँ हजार मान्छेहरू स्वस्फूर्त रूपमा, त कसैको करकापमा कसैको प्रलोभनमा होइन नि।
तर पूर्व राजाको भ्रमणमा देखिने जनताको बाक्लो उपस्थितिलाई अन्य राजनीतिक दलहरू त अब जात्रा हेर्न त जो पनि जान्छ भनिदिन्छन्।
अनि उनीहरूको साथै हेर्नु चाहिँ किन कस्तो नि त्यो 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 हल्का फुल्का टिप्पणी यसरी गरेर किन काप्नु पर्यो भनेको नि। एउटा दुर्गा प्रसाईले एउटा आन्दोलनको आह्वान गर्दाखेरि चाहिँ काप्नुपर्ने किन त नि? जनता उनीहरूको पछाडि छन् भने आत्तिनुपर्ने किन? हतार हतार निषेधाज्ञा जारी गर्नुपर्ने, निषेधित क्षेत्र भनेर घोषणा गर्नुपर्ने किन? त्यति मात्र हो। तपाईँले देख्नुभयो होला, सुन्नुभयो होला, तपाईँहरूले नै प्रसारण गरेको समाचार हो। बाटामा हिँड्ने मान्छेहरू, दौरा सुरुवाल लगाएको मान्छे भनेपछि राष्ट्रवादी मान्छे होला, टोपी लाउनु हुने, बाटोमा हिँडेको मान्छे समातेर पनि प्रहरीले हिरासतमा राखे नि, होइन? कति अत्तालियो, किन अत्तालिनु पर्ने त भने? अत्तालिनु पर्दैन थियो नि। गतिलो काम नगरेपछि तपाईँले खराब काम गरिराख्नुभयो भने तपाईँको मनभित्र जहिले पनि त्रास हुन्छ। तपाईँ राम्रो काम गरेर हिँड्यो तपाईँ त्रासबाट तपाईँ मुक्त हुन्छ, त भयबाट मुक्त हुन्छ तपाईँ।
अब मेरो जिज्ञासा सर, राप्रपा नै दुईटा पार्टी छन्, राप्रपा र राप्रपा नेपाल। अन्य राष्ट्रवादी शक्तिहरू औँलामा गनिन सक्नु छन्, कोही एकले अर्कोको अस्तित्व स्वीकार गर्दैन। प्रहरी प्रशासन राज्य सत्ता त यो व्यवस्था फाल्छु भन्ने प्रति आक्रामक हुनु, दमनमा उत्रिनु स्वाभाविकै होला।
यो प्रजातान्त्रिक व्यवस्थामा दमनमा उत्रिने कुराले हामीले स्वाभाविक भन्नु हुँदैन, यो स्वाभाविक हो, गर्नु मिल्दैन।
यस्तो बेलामा त
आफ्नो शान्तिपूर्ण तौर तरिकाबाट भेला हुने, सभा सम्मेलन गर्ने, बिना हात हतियार भेला हुने त संवैधानिक अधिकारको कुरा हो। यो राज्य व्यवस्थाले अङ्गीकार गरेको सिद्धान्तलाई परिवर्तन गर्छु भनेर जनतामा प्रचार प्रसार गर्ने यो भ्रष्टै व्यवस्था भए पनि यही संविधानको धारा 270 ले त्यो व्यवस्था गरेको छ। त्यो व्यवस्था हुँदाहुँदै पनि अनि फेरि आफ्नो विचार जनतामा लिएर गएर परिवर्तन गर्ने भन्ने त्यो लिएर जाँदाखेरि त त्यो सरकार दमनमा आक्रमणमा उत्रिने भनेको त्यो त लोकतन्त्र विरोधी चरित्र हो। त्यो लोकतन्त्र भन्ने मान्छेहरू अगाडि त यो सुहाउने कुरा हुँदै नै होइन नि,
होइन, र पनि अब यहाँहरूको किता एकीकृत हुन नसक्ने, राज्य सत्ता अथवा 7-12 बुँदेका सहयात्रीहरू एकजुट भइरहने हुँदाखेरि यहाँहरूको कितालाई पेलेरै पनि त ठेगान लगाइदिन सक्छ नि सरकारले, राज्य सत्ताले।
होइन? त्यो हामी भनेको एउटा राजनीतिक दल खोलेर बसेको मान्छेहरू मात्र होइन। पहिला हामी कमजोर थियौँ, हामी भनेको राष्ट्रवादी शक्ति कमजोर, राष्ट्रवादी शक्ति कमजोर हो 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 राष्ट्रवादी शक्ति कमजोर भएको कारणले गर्दाखेरि यिनीहरूले जनतालाई जतिसम्म दुःख दिनुपर्नेसम्म दुःख दिए तापनि सत्तारूढ भएर बसिराखे।
एकतै गर्नुहुन्न, मिल्दै मिल्दैन, अनि कमजोर त भइहाल्छ नि।
अहिले हाम्रो पछाडि जनता छ, अहिले कहाँ पेल्न सक्छ भनेको तपाईँको सवालमा म सहमति जनाउँछु।
7 गतेको प्रदर्शनपछि पक्राउ परेका कतिपय अभियन्ताहरू अहिले पनि प्रहरी नियन्त्रणमा छन्, मुद्दा लगाइँदैछ, निकाल्न कसैले आवाज दबाब दिन सकेका छैन।
तपाईँ छन् छ हो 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 हो। अब त त्यो बिस्तारै जनदबाब बढ्दै जान्छ होइन। अब त्यो हाम्रो दबाबको कारणले गर्दा केही व्यक्तिहरू तत्काल रिहा पनि भए, केही व्यक्तिहरूलाई पूर्वाग्रही ढङ्गबाट दबाएरै ए यिनीहरू जनताले यिनीहरूको आन्दोलनले चाहिँ दबाएरै नियन्त्रण गर्न सकिन्छ कि भन्ने एउटा दिवा स्वप्न अहिलेको सत्तारूढ वा सत्तासीन व्यक्तिहरूले सोचिराखेका छन्। त्यो त छताछुल्ल भताभुङ्ग त भइहाल्छ, कति दिन टिक्छ र दबाएर म राजनीति गर्छु भनेर अहिलेको जमानामा सम्भव हुन्छ र भनेको। अथवा त्यति बेला पञ्चायत कालमा त्यतिखेरको कानुन बमोजिम गर्नुपर्ने काम गर्दाखेरि यत्रो ठुल्ठुलो स्वरले कराउने। अहिले त खुला परिवेश छ, खुला राजनीति छ। यस्तो बेलामा आफूले के संविधानमा मौलिक हक अधिकार स्वतन्त्रता यसो गर्न पाइन्छ जम्मैले आफैले बनाएको संवैधानिक हक अधिकार प्रयोग गर्न नदिने, योभन्दा ठुलो निरङ्कुशता, अधिनायकवाद, अतिवाद के होला र?
राप्रपाले भनेको त 15 वर्ष भयो सर होइन, हिन्दू राष्ट्र राजसंस्था भनेको अलिकति अभियान चल्न थालेको 1-1.5 वर्ष भयो। अब सत्तारूढ शक्ति आक्रामक भइरहँदाखेरि तपाईँहरूको यो अभियान त दीर्घकालीन अभियान बन्ला जस्तो छ, तत्कालै यो परिणाममा पुग्ने त देखिँदैन नि होइन?
होइन, अब तपाईँको यो राजनीतिले ल्याउने परिणाम चाहिँ यति दिनमा यति बेला ल्याउँछ भनेर आकलन गर्न त्यति सहिलो छैन। यो रातारात पनि हुनसक्छ। अब राप्रपा पनि आन्दोलनको तयारी गरिराखेको छ। दुर्गा प्रसाईजीको आन्दोलन पनि सेलाएको छैन। उहाँको आफ्नो व्यक्तिगत बुतामा उहाँले आन्दोलन गरिराख्नु भएको छ नि, आन्दोलित जनताले आन्दोलन गरिराख्नु भएको छ नि। जनता त्यो आन्दोलनबाट पछाडि हट्ने मुडमा छैन। यो जनता परिवर्तनको पक्षमा छ। अब परिवर्तन गर्नुपर्छ। यही भ्रष्ट व्यवस्था रह्यो भने मुलुकको अस्तित्व रहँदैन भनेको जनताले बुझ्न थालिसकेका छ। त्यसकारण परिवर्तन अवश्यम्भावी छ। अब आजै हुन्छ भोलि हुन्छ म भनेर भन्न सक्दिनँ। राप्रपा पनि आन्दोलनका तयारीमा लागिराखेको छ। तपाईँले भने झैँ तपाईँले पनि एउटा राष्ट्रप्रतिको कर्तव्य बोध गरेर यो कुरा भनिराख्नु भएको छ। राष्ट्रवादी शक्तिहरू किन एक ठाउँमा आउँदैनन्, किन मिल्दैन तपाईँहरू भनेर भनिराख्नु भएको छ। त्यो म तपाईँको त्यो राष्ट्रियताप्रतिको मोहको म उच्च प्रशंसा गर्न चाहन्छु। त्यो प्रयास हामीले गर्नैपर्छ।
यी राष्ट्रवादी शक्तिहरूलाई मिलाउन चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै भूमिका खेल्न सक्नुहुन्न?
त्यसकारण अब राजाको निमित्त चाहे त्यो गणतन्त्रको हिजोको हिमायती गणतन्त्रको पक्षधरहरू पनि उनीहरूलाई पनि साथमा लिएर जानुपर्छ। राजा भनेको राजा त सबको साझा हो नि। राष्ट्रवादी शक्तिहरूलाई मात्र लिएर अरू शक्तिलाई चाहिँ म पक्षपात ढङ्गबाट यिनीहरूलाई पन्छाएर जान्छु भन्ने सोच राजाले राख्नु हुँदैन। सबैले मिलाएर लिएर जाने हो।
अरू दलको कार्यक्रममा जानुहुन्न, राप्रपाले गरेको स्वागतमा सरिक हुनुहुन्छ।
होइन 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 होइन, बोलाएको ठाउँमा पो जाने हो, नबोलाएको ठाउँमा त को जान्छ?
अनि
तपाईँले मलाई बोलाउनु पर्यो यहाँ आयो नि, नबोलाएको नआएको र अरूले जहाँ बोलाउँछ त्यहाँ जाने हो नि, होइन? नबोलाएको ठाउँमा जाने हाम्रो संस्कार चरित्र स्वभाव हुँदैन होइन नि। बोलाएको ठाउँमा जाने, तपाईँ जसले सम्मान गर्छ त्यहाँ जाने होइन भनेको, जहाँ सम्मान हुन्छ त्यहाँ जानुपर्छ भनेर भन्छ नि त नि, जानुपर्छ। होइन त राजाको निमित्त त तपाईँ हिजो गणतन्त्रको निमित्त लड्ने पनि त नेपाली नागरिक हुन् नि, उनलाई पनि लाखा पखा लगाउनु हुँदैन। केवल राज संस्था फर्क्यो, पुनर्स्थापित भयो, फर्किन्छ। हिन्दू राष्ट्रको पहिचान पनि हामीले पुनर्स्थापित गर्नुपर्छ, त्यो हुन्छ नि। भोलि राज्य सञ्चालन त गर्नु पर्यो नि। र अभिभावकले त सबैलाई निष्पक्ष र समान प्रकारको संरक्षण दिने, व्यवहार गर्ने त्यही प्रकारको हुनु पर्यो नि।
अब
होइन, निष्पक्ष भूमिका निर्वाह नगर्ने, सबै नागरिकलाई सबै राजनीतिक दललाई समान दृष्टिले नहेर्ने, एउटा गुटको मात्र राष्ट्रपति भएर बस्ने त गणतान्त्रिक व्यवस्थै ठिक थियो नि। यो गणतान्त्रिक व्यवस्थाले मुलुकको राष्ट्रपतिले सबैलाई समान प्रकारको व्यवहार गर्न सकेन, यसले निष्पक्ष भूमिका निर्वाह गर्न सकेन, निष्पक्ष ढङ्गको नेतृत्व गर्न सक्दैन भने यसले सकेन भनेर नेपाली जनताले अब परिवर्तन खोजेको हो नि। त्यसकारण भोलि मैले भने सिद्ध्याएँ, भोलि राज संस्था पुनर्स्थापित भइसकेपछि मुलुकमा विद्यमान यावत समस्याहरूलाई समाधान गर्नको निमित्त त ती दल, जनता, राजा मिलेर गर्नु पर्यो नि।
नेपाली जनताले हजुर
त्यो केवल राज संस्था पुनर्स्थापित हुने, हिन्दू राष्ट्र ल्याउने अनि त्यसपछि हाम्रो सबै कार्यक्रम समाप्त हुने त होइन नि। यी हामीले राज संस्था, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पहिचानलाई पुनर्स्थापित गर्नुपर्छ किन भनिराखेका छौँ भने यी मार्फत मुलुकमा सुशासन ल्याउने, स्थिरता ल्याउने, समृद्धि ल्याउने भने हो नि। त्यसको निमित्त त राजनीतिक दललाई माइनस गरेर, राजनीतिक दललाई प्रतिबन्धित बनाएर, उनीहरूको भूमिकालाई न्यून वा गौण बनाएर देशको समस्या समाधान गर्न त सकिँदैन।
भनेको यहाँले यो सम्झाउँदै हुनुहुन्छ हाम्रा दर्शकलाई कि अब आउने राज संस्था सेरेमोनियल आलङ्कारिक मात्रै हो, तपाईँहरूले खोजेको आलङ्कारिक राजा हो, राज संस्था हो।
जनताले कस्तो खोजे होला? जनताले त सबैलाई निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने, विभिन्न जात जातिको बिचमा जुन विविधता छ हाम्रो धार्मिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक प्रकारको जुन प्रकारको हाम्रो त्यो विविधता छ नि, त्यो विविधतामा एकता ल्याउन सक्ने त्यो राष्ट्र संस्था हामीले खोजेको।
नेपाली जनताको वास्तवमा चाहना पनि त्यो हो। नेपाली जनताको जस्तो प्रकारको चाहना छ त्यही प्रकारको शासन पद्धति सञ्चालन गर्ने विधिलाई नै हामीले प्रजातन्त्र भन्ने होला नि, होइन? नेपाली जनताको चाहना एकातिर छ। अहिले त हेर्नुहोस् न, हामी लोकतन्त्र भन्छौँ, लोक एकातिर छ, तन्त्र अर्कातिर छ, लोक र तन्त्र जोडिएकै छैन। लोक रोइरहने, दुःख पाइरहने, अनि तन्त्र चाहिँ हाँसिरहने, यस्तरी हुँदैन।
होइन, मानिसहरू के भन्छन् भने नि राजाराम सर,
लोक र तन्त्र जोडिनु पर्यो, एक ठाउँमा हुनु पर्यो,
यो कुरा माने मैले, यो तपाईँ आफ्नो ठाउँमा सही हुनुहोला, तर राजतन्त्र अथवा राज संस्था हुँदा पनि हिजो मुलुकमा रामराज्य थिएन, भोलि आउने राज संस्थाले पनि मुलुकमा रामराज्य ल्याउँदैन भन्छन् क्या।
होइन? यो यस्तो यस्तो भाँड भैलो तपाईँले नेपालको इतिहासमा कहिले देख्नु भएको छ? यस्तो सहनै नसक्ने लुटतन्त्र, जसले जति खाए पनि हुने, जति बेला खाए पनि हुने, जसरी खाए पनि हुने, यस्तो तपाईँले देख्नु भएको छ? हेर्नुहोस् त, आफ्नो देशको नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने, यो केवल भ्रष्टाचार मात्रै त्यसमा कुरा छ र हाम्रो देशको प्रतिष्ठा, हाम्रो देशको शान, हाम्रो देशको गरिमालाई समाप्त पर्ने यस्तो ज्यादती, यस्तो जघन्य अपराध, देशद्रोहीको काम भएको छ।
यो त हो, यसमा त
यो राज्य विरुद्धको अपराध हो, यस्तो काम भएको छ। सरकारी जग्गा मुलुकका मन्त्री प्रधानमन्त्रीहरूले बेचेर खाने, यस्तो तपाईँले त्यो देख्नु भएको छ? कुनै शासन व्यवस्थामा यस्तो सम्भव छ? क्विन्टलका क्विन्टल सुन तस्करी हुने अनि देश चाहिँ कङ्गाल भएर जाने, अनि यस्तो राज्य व्यवस्था देख्नु भएको छ?
यो माने मैले सर,
तपाईँ यसको मतलब भोलि राज संस्था पुनर्स्थापित भएपछि जादुको छडीले चाहिँ छुमन्त्र गरेर सब समस्याको समाधान एकैपटक हुन्छ भन्ने होइन। देशले एउटा सहारा पाउँछ। अहिले देश बेसहारा छ, असहाय, बेवारिस छ, देशको वारिसै छैन, एउटा भिडबाट लडेको ढुङ्गा जस्तो छ, कहाँ पुगेर अड्किने हो, कति टुक्रा हुने त्यसको कुनै ठेगानै छैन। कमसेकम देशलाई एउटा अप्ठ्यारो पर्दाखेरि अडेस लाउने ठाउँ त पाइयो नि, होइन? तपाईँको खेलमा झेल नगराउनुको निमित्त रेफरी त चाहियो नि त भनेको।
नेपालमा जति पनि राजनीतिक परिवर्तन भयो नि सर, तिनमा प्रत्यक्ष अप्रत्यक्ष दक्षिण छिमेकको भूमिका सहभागिता देखिँदै आएको छ। यो त ओपन सेक्रेट जस्तै छ। अहिले यो राज संस्था फर्काउने, हिन्दू राष्ट्र ल्याउने अभियानमा जो राप्रपाले अब आन्दोलन गर्दैछ, एक खालको आन्दोलन अभियान अगाडि बढिरहेछ, यसमा भारतीय समर्थन छ हो?
अब हामी चाहिँ हाम्रो राज्य व्यवस्था कस्तो बनाउने, कस्तो सरकार बनाउने, कसको नेतृत्वमा सरकार बनाउने भन्ने त्यो अधिकार केवल नेपाली जनतामा निहित हुनुपर्छ भनेर हामी भन्छौँ, होइन? अब त्यो बाह्य शक्तिले यही त हो नि गणतन्त्रको विशेषता भनौँ वा त्यसको उपलब्धि भनौँ के भनौँ, बाह्य शक्तिको इसारामा सरकार जीएम पनि, पीएम मात्र होइन, जीएम पनि बाह्य शक्तिले तोकिदिने त्यस्तो परम्परा त त्यही नेपालले यो दुर्दशा त्यसै भइरहेको छ नि सूर्यजी, होइन?
होइन, यो त सत्ता गठबन्धनको भयो।
त हो तपाईँले भनेको कुरामा
यो आन्दोलनमा तपाईँहरूको
बाह्य शक्तिको राजनीतिक, हरेक राजनीतिक परिवर्तनमा बाह्य शक्तिको केही न केही भूमिका कति कति बेला त नाङ्गेरी पनि भएको छ, होइन? त्यस्तो तपाईँले भने चाहिँ हुँदै नभएको होइन। केही वर्ष अगाडिसम्म एउटा छिमेकी दक्षिणतिरको, स्पष्ट कुरा गरौँ न, दक्षिणतिरको छिमेकीहरूको एकाधिकार बोलबाला जस्तो थियो, होइन? त्यसपछि केही समयपछि आएपछि कुन कुन समय कालखण्डमा म भन्दिनँ त तपाईँहरूले भन्नुहोला, अहिले उत्तरतिरको छिमेकीको पनि केही चासो नेपालको राजनीतिमा देखा पर्न थालेको छ।
भनेको उत्तर दक्षिण दुइटै मिलेर राज संस्था फर्काउन लागेका हुन्, यसको मतलब ब्याकिङ छ तपाईँहरूलाई।
होइन, अब त्यो फर्काउन ला हो होइन, त्यो होइन होइन, त्यो त्यस्तो छ जस्तो मलाई त्यस्तो अनुभूति मलाई भएकै छैन। अब हामीले त यदि उनीहरूको ब्याकिङ छ, उत्तरको दक्षिणको ब्याकिङ छ भने आन्दोलन गरिराख्नै पर्दैन नि। त्यसै त्यो यो त अहिले हाम्रो देशका जो ठुला दलका नेताहरू भनेको त यो सबै विदेशबाट सञ्चालित नेताहरू हो नि, होइन? उनीहरूबाट परिचालित हो नि, स्वचालित यिनीहरू कोही पनि होइनन् नि। त्यो त आन्दोलन गरिराख्नै परेन नि। विदेशीको यसमा चासो छ, चिन्ता छ, यो परिवर्तन ल्याउनुको निमित्त उत्तरले पनि दक्षिणले पनि चाहेको हो भने आन्दोलन गरिराख्नुपर्छ त है।
दिल्लीमा बोलाएर ल यसो गरेर उसो गर वा उत्तरतिर बोलाएर यसो गर त्यसो गर भने त्यसै पनि परिवर्तन भइहाल्छ। हामी त्यो प्रकारको होइन, नेपाली जनताको इच्छा बमोजिम, नेपाली जनताको साथ, सहयोग, समर्थन र समर्पणले यो मुलुकमा परिवर्तन ल्याउनुपर्छ भन्ने त्यो भावना बोकेर हामी लागिरहेका छौँ। अब यहाँ बाह्य शक्तिले के खेलेको छ के खेलेको छैन त्यसमा मेरो जानकारी छैन।
भारतमा भारतीय जनता पार्टी सत्तामा रहनु, उसले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मान्यता राख्नु, निकट भविष्यमा भारतमा आम चुनाव हुनु, त्योभन्दा अगाडि नेपालमा आन्दोलनको माध्यमबाट नेपाललाई हिन्दू राष्ट्र कायम गर्नु भारतको लक्ष्य हो भन्छन्, यो सत्य हो कि त?
त्यसो त नहोला। अब नेपाली जनताले आन्दोलन गराउनुपर्छ, त्यसको निमित्त तिमीहरूले व्यापक भ्रष्टाचार गर, खपी नसकुन गरेर भ्रष्टाचार गर, महँगी अन्य अत्याचार हुने गरेर बढाऊ, हत्या हिंसाको कुराहरूलाई लगातार बढाएर लिएर जाऊ, एकदम जघन्य अपराध गरेका अपराधीहरूलाई सरकारले निर्णय गरेर राष्ट्रपतिले छोड्न लगाउने काम गर, अनि जनताले आन्दोलन बनाउने काम गरेर विदेशीले भन्यो होला त। यिनीहरूको सबै यिनीहरूको कुकर्म हो, यिनीहरूको कुकर्म हो, यिनीहरूको कुकर्म हो कि सबै।
शासकीय भुल भयो यिनीहरूको।
त्यो विदेशीले चाहिँ त ल तिमीहरू त्यो फलाना फलाना एकदम अदालतले सर्वस्व जन्मकैद गरेको मान्छेले छोड निर्णय गरेर सरकारले भनेर विदेशले भने होला त, त्यो त पक्कै पनि भनेन होला। त यो यिनीहरूको कुकर्मको विरुद्ध जनता आन्दोलित हुनलाई हो, त्यसमा विदेशीले खेल्न सक्ने सम्भावना छ। उनीहरू त छिमेकीमा चाहिँ त अस्थिरता ल्याउने काम गरेर त्यसको फाइदा लिने काम त गरिरहेको हो नि,
विदेशीले खेल्न सक्ने सम्भावनालाई त यहाँले पनि स्वीकार गर्नुभयो।
हो खेल्न सक्ने सम्भावना छ नि।
तपाईँहरूको आन्दोलनमा, तपाईँहरूको एजेन्डामा चाहिँ प्रवेश गर्न सक्ने अवस्था छ छैन सर?
अब यो त्यसो अब यसमा हामीले गर्ने आन्दोलनमा पनि, हामीले गर्ने सबै प्रकारको काम कारबाहीहरूमा पनि विदेशीले खेल्न थाल्यो भने हाम्रो पनि राष्ट्रवादी चरित्र त हुँदैन नि, त्यो समाप्त हुन्छ। अनि हामी पनि त्यो राष्ट्रवादीको कभरमा, राष्ट्रवादीको आवरणमा अनि बाह्य शक्तिको इसारामा हामीले गर्न थाल्यो भनेदेखि हाम्रो राष्ट्रवादी चरित्र रहेर त्यो रहँदैन। त्यसबाट हामी जोगिनुको निमित्त धेरै हदसम्मको सचेतता चाहिँ हामीले अपनाउनै पर्छ। यो बाह्य शक्तिले खेल्ने होइन, उनीहरूको शुभेच्छा हुनसक्छ, मुलुक राम्रो होस्, मुलुकमा एउटा स्थिरता होस्, मुलुकमा सुशासन होस्, मुलुकमा समृद्धि आओस् भन्ने शुभेच्छा हुनसक्छ। तर उनीहरूको प्रत्यक्ष हस्तक्षेप वा उनीहरूको दबाब र प्रभावबाट मुलुकलाई मुक्त तुल्याउनुपर्छ।
यसो पनि त हुनसक्छ सर। 46 सालमा चाक्सीबारीमा चन्द्रशेखर आएपछि 46 सालको आन्दोलन भयो, 63 सालमा 12 बुँदे दिल्लीमा भएपछि यहाँ आन्दोलन सफल भयो। अब अहिले राप्रपाले होस् या दुर्गा प्रसाईहरूले आन्दोलनको माहौल बनाउने अनि फेरि भारत अथवा चीन आफ्नो भूमिका खोज्दै आउने पनि त हुनसक्छ।
तपाईँले भने चाहिँ 46 सालमा त हामीले थाहा पाउने, देखिने, सुन्ने, जान्ने गरिकन चाक्सीबारीमा सभा भएकै हो, विदेशी नेताहरू आएर त्यहाँ सम्बोधन गरेकै हो होइन। 63 सालमा पनि मङ्सिर 7 गते 12 बुँदे समझदारी भारतको नयाँ दिल्लीमा भएकै हो होइन।
अब 80मा त हुँदैन भन्ने के ग्यारेन्टी?
अब यो भनेको हो विदेशी शक्तिको प्रायोजनमा हुने होइन, यो नेपाली जनताको यो राष्ट्रवादी आन्दोलन हो। यो अहिले जे जति राजनीतिक परिवर्तन आन्दोलन भयो नि, विदेशी शक्तिको प्रभावमा, इसारामा, प्रायोजनमा भएकै हो, यो भएकै हो। हामीले मात्रै होइन, विदेशी नेताहरूले पनि यो नेपालको परिवर्तनमा हाम्रो भूमिका थियो भनेर त सार्वजनिक रूपमा भनेछ। अब एकदम आम सञ्चार माध्यमहरूमा नि बोलेको कुरा हो। कतिपय यहाँ राजदूत भएर गएका मान्छेले किताबमा पनि प्रकट गरेका छन् नि होइन। यो त प्रश्न नै भइसक्यो, कुनै कसैले लुकाएर लुकिने विषय नै होइन। अब यो जुन आन्दोलन भएछ नि, यी सम्पूर्णको विरुद्धमा आन्दोलन, जनताको आन्दोलन हो कि अहिले यो राष्ट्रवादी आन्दोलन हो। यो पहिलो पटक आन्दोलन राष्ट्रको निमित्त राष्ट्रियता बलियो बनाउनुपर्छ भन्ने आन्दोलनमा चाहिँ विदेशीले साथ दियो भने त राम्रै हो नि। नेपालको राष्ट्रियता बलियो बनाउनको निमित्त, नेपालको राष्ट्रिय अखण्डताको रक्षा गर्न, नेपालको स्वाभिमान र पहिचानको रक्षा गर्नको निम्ति विदेशले सघायो भने त राम्रै हुन्छ नि। नेपालको अखण्डतामा चाहिँ धुजा धुजा बनाउन, नेपालको राष्ट्रिय शक्तिहरूलाई प्रहार गरेर नेपाली जनताले विभाजित गराउने, चाहे धर्म, भाषा, संस्कृति, क्षेत्रीयताको नाममा होइन विभाजन गराउनुको निमित्त विदेशीले हिजो भरपुर रूपमा खेल्नु पर्ने खेले।
त्यो त यहाँहरूले,
अब त नेपाली जनतालाई एक ढिक्का बनाउनुको निमित्त चाहिँ विदेशीले त्यसमा साथ सहयोग देला भन्ने कुरा त कसरी कल्पना गर्ने र?
तर तपाईँहरू राष्ट्रवादी शक्तिहरू जति एकताबद्ध वा धक्का दिँदै जानुहुन्छ उति नै बाह्र बुँदेका समझदारी, बाह्र बुँदे समझदारीमा हस्ताक्षर गर्नेहरू, यो संविधान गणतन्त्र मान्नेहरू त झन् नजिक नजिक एकताबद्ध हुँदैछन् नि त।
नजिक जाउँ के भयो, के भयो भनेको जनताले आफ्नो शक्ति स्थापित गर्नुको निमित्त, आफ्नो देशको स्वाभिमान स्वाधीनतालाई बलियो बनाउनुको निमित्त जागरुक भएर लागिरहेको ठाउँमा एकाध नेताहरू जसको पछाडि अब जनतै छैन भन्ने कुरा त देखियो नि, होइन? एउटा फेरि दोहोऱ्याएर म भन्छु, एकजना व्यवसायीले आह्वान गरेको जनविद्रोहमा अब पचासौँ हजारको सङ्ख्यामा मान्छे उपस्थित हुने, उनीहरूको यिनीहरू त अरू यहाँ स्थापित दलको त त्यत्रो सङ्गठन, त्यत्रो मत, त्यत्रो छ भनेर भनिन्छ, सङ्गठन छ, त्यसको सङ्गठनको बावजुद पनि त्यत्रो मान्छे उपस्थित हुने भनेको त मंसिर 7 गते तपाईँले जसले जेसुकै भने तापनि गरे तापनि एउटा जनविद्रोहको बीजारोपण त भयो। अब त्यो बीजलाई बढाउने काम सबै शक्तिले, सबै समूह, सबै वर्गले, सबै राजनीतिक दल सङ्गठनहरूले गर्न सक्छ। यसलाई बढाउने कुरा बीजारोपण त भएको हो, त्यो कुरा त स्वीकार गर्नुपर्छ। जनताको स्वस्फूर्त रूपमा उपस्थित भएर विद्रोहको बीजारोपण चाहिँ भयो।
मानिसहरू यसो पनि भन्छन् के सर, दुर्गा प्रसाईको व्यक्तित्वलाई लिएर पनि आलोचना गर्छन् एकाथरी, अर्को थरी उनले उठाएका एजेन्डाहरू ठिक छ भन्छन्। मान्छेहरू रणभुल्लामा छन्, नेतृत्व सर्वस्वीकार्य भएन भन्ने पनि कोण छ नि।
को मान्छे पात्र को भनेर पनि कज के हो, इस्यु के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ के। तपाईँ असाध्यै राम्रो मान्छे, तपाईँ सुपात्र, सबै गुणले भरिपूर्ण परिपूर्ण 32 लक्षणले युक्त मान्छे, तपाईँले नराम्रो काम गरे कस्तो राम्रो मान्छेले काम गरे राम्रो हो, तपाईँलाई साथ दिन्छ दिँदैन नि।
नराम्रो मुद्दा उठायो भने त।
तपाईँ बदनामी होस्, तपाईँ हिजो केही तपाईँको यो देशको निर्माणमा केही भूमिकै नभएको होस्, समाजमा तपाईँको इज्जत प्रतिष्ठा नै नभएको व्यक्ति होस्, तपाईँले आज राम्रो काम गर्यो भने त्यसको पछाडि त लाग्दो रहेछ नि त नेपाली जनता, लाग्नुपर्ने रहेछ नि त नि, होइन? त्यो पात्र को पात्र भन्ने कुरा नजाउँ, इस्यु यो हो कि देश बचाउनुपर्छ, वैदिक संस्कारको रक्षा गर्नुपर्छ, धर्मको रक्षा गर्नुपर्छ भन्ला नि धर्म रक्षति रक्षति भन्छ, धर्मको हामीले रक्षा गर्न सकेन भने धर्मले हामीले रक्षा गर्दै गर्दैन। यो त शाश्वत सत्य हो, यो ध्रुव सत्य कुरा हो। यो धर्मको नाश, जहाँ सर्वनाश हुन्छ, के जहाँ धर्मनाश हुन्छ त्यहाँ सर्वनाश हुन्छ भन्ने उक्ति छ नि,
अब मेरो अन्तिम जिज्ञासा सर, मंसिर 7 रोपिएको तपाईँकै शब्दमा जनविद्रोहको त्यो बीजलाई नेतृत्व दिन पूर्व मेयर भइसकेको, राप्रपाको एउटा केन्द्रीय नेतृत्वमा बसिएको पूर्व महामन्त्री राजाराम श्रेष्ठ चाहिँ व्यक्तिगत वा राजनीतिक रूपमा, पार्टीगत रूपमा के गर्नुहुन्छ?
होइन? म प्रत्येक राष्ट्रवादी आन्दोलन यो देश जोगाउने, यो देश बचाउने, देशको समृद्धिको निमित्त गर्ने भन्ने हरेक काम कुरामा जनताको अधिकारलाई सुरक्षित बनाउनुको निमित्त, जनताको सुख सुविधाको निमित्त, जनजीवनलाई परिवर्तन गर्नुको निमित्त गर्ने जस्तो सुकै सभा समारोह कार्यक्रम आन्दोलन विद्रोहमा मेरो व्यक्तिगत र म संलग्न भएको संस्थालाई पनि त्यसमा साथ दिनुको निमित्त मैले प्रेरित गर्ने, दबाब दिने काम त म गर्दछु नि। म यो देशको माटोको रक्षा होस्, यो देशको समृद्धि होस्, यो देशको जनताको मुक्तिको निमित्त के गर्न सकियोस् भन्ने अभिप्रायले मैले आफूलाई राजनीतिमा समर्पित गरे हो नि। मेरो जीवनलाई सुखमय बनाउनुको निमित्त, मेरो परिवारको कल्याणको निमित्त म राजनीतिमा आएको होइन। मेरो राजनीतिको आदर्श देश र जनतालाई बनाउने भन्ने हो नि। त्यसबाट मेरो हरेक क्रियाकलाप त्यसमा परिलक्षित छ। त्यो आदर्शबाट अभिप्रेरित भएको कारणले गर्दाखेरि मेरो त साथ समर्थन हुन्छ। भएन भने अब हामी आफै पनि नेतृत्व लिएर त्यो राष्ट्रवादी आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आयो भने म त्यसको निमित्त म त सदा तत्परै छु। म त देशको निमित्त आफू समर्पित भएर लागिराखेको मान्छे हो। हामी त म त त्यो राजनीतिमा लाग्दाखेरि कुनै लोभ पाप राखेर होइन, त्यो लोभ पाप र भयबाट मुक्त भएर राजनीतिमा लाग्यो नि। त्यसकारण तपाईँले भने चाहिँ त्यो आन्दोलनको पुरी आयो भने नेतृत्व गरेर पनि त तयारी हालतमा आफूले राख्नु पर्दछ।
पार्टीबाट विद्रोह पनि गर्न सक्नुहुन्छ त्यस्तो स्थिति आयो भने?
कस्तो कुरा गर्नुहुन्छ भने त्यो देश र जनताको अगाडि पार्टी ठुलो हुन्छ। मलाई पार्टी मन परेन भने म आजै परिवर्तन गर्न सक्छु नि। मेरो देशको राष्ट्रियता म देश परिवर्तन गर्न सक्छु। म देशको निम्ति, देश भन्दा ठुलो मेरो निम्ति के हुन्छ राजनीति गर्ने मान्छेको निम्ति? म पार्टी मन परेन, मेरो पार्टीले राम्रो काम गरेन भने म आजै परित्याग गर्न सक्छु। मेरो देश म परित्याग गर्न सक्दिनँ, मेरो राष्ट्रियता म त्याग गर्न सक्दिनँ, मेरो राष्ट्रियता धुजा धुजा भएको म देख्न सक्दिनँ, मेरो राष्ट्रियतामा आँच आएको म सहन सक्दिनँ। पार्टी आज मैले मन परेन अर्को पार्टीमा जान सक्छु, आफै अर्को पार्टी पनि गठन गर्न सक्छु नि।
हुन्छ राजाराम सर, यहाँको महत्त्वपूर्ण विचार अनि समयका लागि हामी आभारी छौँ।
धेरै धेरै धन्यवाद, मेरो पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजाराम श्रेष्ठ, राप्रपाका पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर। आजको संवादमा हामीले उहाँलाई राजनीतिक विश्लेषकका रूपमा उहाँका विचारहरू सुन्यौँ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।